ओके, ल अब यो फर्स्ट क्वेसन तपाईहरुले भन्नु त एन्सर के हुन्छ? On my sister's birthday, on my sister's 15th birthday, हेर्नुस् त ल, on my sister's 15th birthday यसले के सोधिरहेको छ त भन्दाखेरि she was 159 centimeter in height having grown 6%, how tall was she the previous year भन्ने कुरा सोधिरहेको छ। अब प्रिभियस इयरमा कति टल थियो त ल? प्र्याक्टिस गरेको साथीहरूले यसो भनौँ। हेर्नुहोस् है त, मैले हिजो यो क्वेसन तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि भनेको थिएँ, तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भएन है। यहाँ हेर्नुहोस् है त, 15औँ बर्थडेमा चाहिँ 159 सेन्टिमिटर थियो र अगाडिको वर्षभन्दा 6% चाहिँ हाइट इन्क्रिज भएको छ। How tall was she since the previous year? अब यसलाई यसरी सोच्न सकिन्छ क्या, मानौ उनको प्रिभियस हाइट चाहिँ, प्रिभियस हाइटलाई यदि यक्स मान्ने हो है, प्रिभियस हाइटलाई यक्स मान्ने हो भने यक्स भनेको त उसको 100% भनेको यक्स हो कि होइन? हो, यक्स भनेको 100% हो। अब त्यसमा 6% बढ्नु भनेको न्यू हाइट भनेको प्लस 6% भयो भने चाहिँ नयाँ हाइट भनेको 106% हुन्छ कि हुँदैन? पहिलेको हाइट 100% मान्न पाइयो, 100% अफ एक्स भनेको यक्सै हो। अब नयाँ हाइट कति भएको छ? 106% छ। अब हामीलाई के थाहा छ? 106% अफ एक्स भनेको कति हुन्छ? 159 हुन्छ हो। 106% अफ एक्स भनेको 159 हुन्छ हो। यो भनेको 106 बाई 100 इन्टु एक्स भनेको कति हुन्छ? 159। अब यसलाई कतिले जान्छ होला? 53 2 जा र 53 3 जा 250 जा भनेपछि एक्सको भ्यालु कति आउने भयो? 150 आउने भयो। अब अप्सनहरू चेक गर्दै जाँदाखेरि अलिकति समस्या हुन सक्छ होइन, अप्सनहरू चेक गर्दै जाँदाखेरि अब के हो कस्तो हो जस्तो हुन सक्छ। यसरी डिरेक्टली गर्दा पनि हुन्छ है त। चारवटै अप्सन चेक गर्नुपर्ने हुन्छ, चारवटै अप्सनहरू हेर्नुपर्ने हुन्छ है। त्यही भएर यति गर्दाखेरि मलाई ठिक हुन्छ जस्तो लाग्छ। यो मैले डिरेक्टली यसलाई यसो गरेको x plus 6% of x equals to 159 जुन हुन्छ, यसलाई मैले यो तरिकाले गरेको हो है त। कुरा बुझियो? सबैजनाले कुरा बुझ्नुभयो? ओके, अब जस्तै यो क्वेसनमा हेरौँ। Arun spend 25% of his pocket money and has rupees 125 left. How much had he at first भनेर भनिरहेछ। अरुणले चाहिँ आफ्नो पकेट मनीको 25% स्पेन्ड गर्यो र उसँग अहिले 125 रुपिज मात्रै लेफ्ट छ। अब उसँग पहिले कति पैसा थियो भनेर सोधिरहेको छ। एकदम सिम्पल क्वेसन छ है। उसँग कति पैसा थियो सुरुमा भनेर सोधिरहेछ। यसलाई एकदम सिम्पल वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै मानौ उसँग पहिले 100% पैसा थियो, 100% भनेपछि त्यो टोटल पैसा थियो, एक्स पनि मान्नु पर्दैन कि। अब उसले 25% स्पेन्ड गर्यो, उसले 25% स्पेन्ड गर्यो भनेपछि उसँग अब 75% लेफ्ट छ हो। उसले 100% भनेको टोटल पैसा उसँग भएको, त्यसमा उसले 25% स्पेन्ड गर्नुको मतलब उसँग त 75% रहनु हो। भनेपछि 75% भनेको कति हुँदो रहेछ? 75% भनेको 125 हुँदो रहेछ। 1% भनेको युनिटरी मेथड सिम्पल, 25 3 जा 75, 25 5 जा, यति भयो। अब 100% भनेको कति हुन्छ? 5 बाई 3 इन्टु 100, यो भनेको 500 बाई 3 भनेको 166.66 हुन जान्छ, सी नम्बर मिल्न जान्छ। सिम्पल वेमा हामीले हिसाब गर्न सकिन्छ। अब यक्स मान्ने, यक्स मानेर गर्ने हो त गर्दा पनि हुन्छ। X minus 25% of x भनेको 125 गरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है। यो गरेर गर्दा पनि हुन्छ, अथवा यो फर्मुलाले गर्दा पनि हुन्छ, अथवा अघि भर्खरै सिकाएको अर्को तरिकाले गर्दा पनि हुन्छ। यो तरिकाले गर्दा पनि भयो, जुन सजिलो लाग्छ त्यसरी गर्ने। सबैजनालाई कुरा क्लियर छ?
सबैजनालाई कुरा क्लियर हो? ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। अब if the cost of, यसलाई अलिकति सानो बनाइदिन्छु है। If the cost of electricity increases by 30%, by what percent one should reduce his spend in order that spend on electricity stays the same? मैले यो टाइपको क्वेसनहरू तपाईँहरूलाई सिकाएको छु। इलेक्ट्रिसिटीको कस्ट चाहिँ 30%ले बढ्यो भने अब इलेक्ट्रिसिटीको कन्जम्सन चाहिँ कति प्रतिशतले घटाउनु पर्यो ताकि उसँग उसले खर्च गर्ने पैसा चाहिँ सेम रहन्छ भन्ने कुरा मैले तपाईँहरूलाई फर्मुला वाइज सिकाएको थिएँ। जस्तै यसको फर्मुला के हुन जान्छ भने per unit cost into consumption भनेको के हुन जान्छ? एक्सपेन्डिचर हुन जान्छ कि जाँदैन? प्रति युनिट कति खर्च भयो, कन्जम्सन भनेको कति इलेक्ट्रिसिटी कन्ज्युम गर्छ, इक्वल्स टु जम्मा एक्सपेन्डिचर, जम्मा खर्च। अब जम्मा एक्सपेन्डिचर चाहिँ के हुनु पर्यो? बराबरै रहनु पर्यो। यसमा मैले के सिकाएको थिएँ एउटा तरिका, यसमा मैले एउटा तरिका थियो, मानौ यो कस्ट भयो, यो क्वान्टिटी भयो। अब कस्ट भनेको मानौ यो ओल्ड, यतापट्टि न्यू, यहाँनिर यसो गर्ने, हेर्नुहोस् है त। अब हाम्रो एक्सपेन्डिचरलाई त चेन्ज गराउनु छैन नि त, एक्सपेन्डिचर बराबरी राख्नुपर्नेछ। एक्सपेन्डिचरमा कुनै प्रकारको पनि चेन्जेस आउनु हुँदैन। मानौ पहिले कस्ट अफ इलेक्ट्रिसिटी 10 युनिट्स थियो, युनिट्स हो यो, 10 रुपिज होइन, 10 युनिट्स थियो भने अब न्यू कस्ट कति हुन्छ? 10 प्लस 30%, 10 को 30% भनेको 3 हो, 10 प्लस 3 भनेको 13। यसमा तपाईँले जति पनि मान्न सक्नुहुन्छ, 1 युनिट, 2 युनिट, तर मैले चाहिँ अब भ्यालु पोइन्टमा नआओस् भनेर 10 युनिट मानेको हो। अब हेर्नुहोस् है त, अब यदि एक्सपेन्डिचर सेम छ, अब यसलाई यस्तो लेखौँ, P1 into C1 equals to E1 र P2 into C2 equals to E2 भनिसकेपछि अब E1 र E2 equal भयो भने त P1 into C1 equals to P2 into C2 लेख्न सकिन्छ हो। भनेपछि 10 इन्टु 13 र यहाँनिर आउने भ्यालुहरूको मल्टिप्लिकेसन सेम हुनु पर्यो क्या। अब मल्टिप्लिकेसन सेम बनाउने अत्यन्तै सजिलो तरिका भनेको यो 13लाई यता लेखिदिने, यो 10लाई यता लेखिदिने। यसो लेखिसकेपछि माथिको पनि 10 इन्टु 13 130 नै हुन जान्छ, अथवा यसरी हेरौँ 13 इन्टु 10 पनि 130 हुन्छ, यहाँ पनि 10 इन्टु 13 130 नै हुन जान्छ। भनेपछि दुइटैमा टोटल कस्ट सेम हुने भयो कि भएन? ओल्डमा पनि कस्ट इन्टु क्वान्टिटी 130 नै भयो र न्यूमा पनि कस्ट इन्टु क्वान्टिटी 130 नै भयो। हो, यसलाई चाहिँ एक्सचेन्ज इन्भर्स मेथड भनेर भनिन्छ। यदि तपाईँहरूलाई यस्तो सेमवाला क्वेसन दिएको छ होइन, तपाईँले खर्च गर्ने पैसाहरू जुन छ त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन, जस्ताको तस्तै रहन्छ भन्यो भने यो युज गर्न सकिन्छ। अब by what percent one should reduce his spend in order that spend on electricity remains the same भनेर भनिरहेको छ। अब कतिले चाहिँ रिड्युस गर्नु पर्यो त स्पेन्डिङ भनेर भनिरहेको छ। कतिले गर्नु पर्ला? 13 minus 10 by 13 into 100% गऱ्यो भने कति आउँछ? 300 बाई 13, 13 2 जा 26, 13 3 जा 39 0, 13 7 जा 91, यति आउनु पर्ने हो। यसले खासमा भनेको one should reduce his quantity भन्न खोजे हो यो quantity in order that spend on electricity stays the same, his quantity भन्न खोजे हो, यसले स्पेन्ड भनेर लेख्यो। क्वान्टिटी कति घट्यो त हेर्नुहोस् त, 13 युनिटबाट क्वान्टिटी 10 युनिटमा घटेको छ। अब यो 13 युनिट भनेको जति पनि हुनसक्छ है, यस्तो होइन कि 13 युनिटै हो भन्ने होइन, 13 युनिट भनेको जति पनि आउन सक्छ। 13 युनिटबाट 10 युनिट घट्नु भनेको कति पर्सेन्ट घट्नु हो त? 23.07% घट्नु हो। क्लियर छ सबैजनालाई? क्लियर छ कुरा? कुरा क्लियर हो?
ओके, सजिलो छ नि त फर्मुला। ओके, जस्तै यसमा हेर्नुहोस् त, अलिकति बेग्लै टाइपको हुनसक्छ यो। जति सक्दो भ्यालुजहरू युज गरेर काम गर्ने प्रयास गर्ने सजिलो हुन्छ है। डाइरेक्टली त्यसलाई एक्सवाई मानेर सबै क्वेसनलाई गर्न थाल्यो भने धेरै लामो समय लाग्छ। एक्सवाई नगर्ने, जे होस् त्यसलाई चाहिँ भ्यालुजहरू मानेर गर्न सक्यो भने सजिलो हुन्छ। If the price of petrol increases by 25% and Rajesh intends to spend only 15% more on petrol, by how much percent should he reduce the quantity of petrol that he buys? यहाँनिर त अघिको फर्मुला लागू हुँदैन, किनभने यो राजेश भन्ने मान्छेले चाहिँ आफ्नो खर्च बढाउन लागिरहेको छ, 15% खर्च बढाउन लागिरहेको छ। अब यसमा के हुन्छ होला? यसको एन्सर ल कसैले निकाल्नु भएको छ भन्नुहोस् त। मानौ उसले पहिले चाहिँ सुरुमा ओल्ड भनौँ यसलाई, उसले सुरुमा टोटल 200 रुपियाँ स्पेन्ड गर्थ्यो रे है। 200 रुपियाँ चाहिँ उसले पेट्रोलमा स्पेन्ड गर्थ्यो। 200 रुपियाँ उसले 200 रुपियाँ उसले पेट्रोलमा स्पेन्ड गर्थ्यो र पर युनिट कस्ट कति थियो? मानौ 40 थियो। भनेपछि उसले टोटल कति युनिट किन्न सक्थ्यो? युनिट बट उसले कति युनिट किन्न सक्थ्यो त भन्दा 200 बाई 40 भनेको उसले 5 लिटर पेट्रोल किन्न सक्थ्यो हो। उसले 5 लिटर पेट्रोल किन्न सक्थ्यो। अब पेट्रोलको दाम कतिले बढ्यो हेर्नुहोस्। यो दाम तपाईँको कतिले बढेको छ? यो दाम तपाईँको 25%ले बढ्यो। 25% चाहिँ 5 plus 25 by 100 into 5 यो हुने भयो। 25 4 जा 100, 5 प्लस 5 बाई 4 भनेपछि 25 बाई 4 यति हुने भयो। र उसको खर्च कतिले बढ्ने भयो? 15%ले। भनेपछि 200 plus 15, 200 plus 15 by 100 into 200 भनेपछि कति हुन जान्छ? 30 भनेपछि 230। अब उसको लागि पेट्रोलको दाम कति हुने भयो? 230 हुने भयो। भनेपछि अब उसले कति पेट्रोल चाहिँ कम गरिरहेछ त? 230 बाई उसले अहिले किन्न सक्ने पेट्रोल भनेको 230 इन्टु 4 बाई 25 भनेपछि 5 5 जा 25, 5 2 जा 10, 5 6 जा 30, 4 6 जा 24, 4 2, 4 2 जा 8, 104 by 5, 104 by 5। धेरै पो आयो त हौ। यो त धेरै आयो त, यहाँ के गल्ती भएछ त? ए sorry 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 sorry, मैले उल्टो ठाउँमा गरेछु है, एकदम सरी। मैले अर्कोमा बढाउनु पर्ने अर्कोमा बढाइदिएछु। ल, यहाँनिर चाहिँ बढाउनु पर्ने अर्कोमा बढेछ कि। यो 40मा चाहिँ बढ्नु पर्ने नि त 25%। यहाँ 25% हुँदा 40 प्लस 25 बाई 100 इन्टु 40, 25 चौको भनेपछि यो कति आउँछ? 50। भनेपछि अहिले कति पेट्रोल किन्न सक्छ? 250 यो भनेको 5 4 जा 20, 5 6 जा 30। पहिले 5 लिटर पेट्रोल किन्न सक्थ्यो, अहिले 4.6 लिटर मात्र के गर्न सक्छ त? पेट्रोल किन्न सक्छ। अब कति पर्सेन्टले घट्यो? 5 minus 4.6 by 5 into 100% यो भनेको 0.4 by 5 into 100 percentage। यो भनेको कति? 8 पर्सेन्टेज हुन्छ हो। 8 पर्सेन्टेजले घटेको हो कन्जम्सन। यस, 8 पर्सेन्टले चाहिँ कन्जम्सन घटेको। म त अर्कोतिर गरिरहेको छु कि। पहिले 5 लिटर किन्न सक्थ्यो, अहिले 4.6 लिटर किन्न सक्छ भने कन्जम्सन कतिले घटेको हो त भन्दा 8 पर्सेन्टले कन्जम्सन घट्यो हो कि होइन? हो, बुझियो कुरा? कुरा क्लियर छ? कुरा क्लियर छ सबैजनालाई? ओके, ल यहाँनिर हेरौँ है, अलिकति घुमाउरो टाइपको क्वेसन छ। In an election, Congress secured 10% of the total votes more than non-Congress. Consider only many votes did it lose in the election. अब यो क्वेसनमा सायद in an election Congress secured 10% more, 10% of the total votes कहाँ छ त यसको एक्ज्याक्ट क्वेसन? यहाँ अलिकति छुटेको छ है, यो क्वेसनमा अलिकति मिसिङ छ। If non Congress got 126000 votes, by how many votes did it lose the election भनेर भनिरहेछ। By how many votes did it lose the election भनेर भनिरहेछ। इलेक्सन चाहिँ कति भोटले हारो भनिरहेछ। ल यसमा चाहिँ कस्तो हुन्छ भने मानौ कङ्ग्रेसले यदि यक्स पर्सेन्ट भोट पाए भने, हेर्नुहोस् है, मानौ कङ्ग्रेसले यक्स पर्सेन्ट भोट पाए भने नन कङ्ग्रेसले कति भोट पाउँछ? नन कङ्ग्रेसले एक्स माइनस 10% भोट पाउने हो कि होइन? त्यही भनिरहेछ, Congress secure 10% of the total votes more than non Congress. अब यो दुईवटा जोड्दा जम्मा जम्मी 100% हुन्छ कि हुँदैन? हो, कङ्ग्रेस र नन कङ्ग्रेसको जम्मा भोटको प्रतिशत जोड भन्दा 100% हुन्छ, किनभने यहाँनिर अरू केही इन्फर्मेसन दिएको छैन कि भोट्स इन्भ्यालिड छ अथवा यतिजना मान्छेले भोट खसाएनन्, यावत यावत केही दिएको छैन। भनेपछि कङ्ग्रेसको भोटको पर्सेन्टेज र नन कङ्ग्रेसको भोटको पर्सेन्टेज जोड्यो भने 100 हुन्छ। यहाँनिर 2x equals to 110, x भनेको 55%। भनेपछि कङ्ग्रेसले 55% सेक्योर गरेछ, नन कङ्ग्रेसले कति? 45% सेक्योर गरेछ। 55% र 45% यहाँनिर सेक्योर गरिरहेको छ। अब नन कङ्ग्रेसले 126000 भोट्स पाए भने चाहिँ how many votes did it lose the election भनेर भनिरहेको छ। नन काङ्ग्रेसीले चाहिँ 126000 भोट्स पाए भने अब कति भोट्सले चाहिँ उनीहरूले चाहिँ इलेक्सन हारे भनेर भनिरहेको छ। सुरुमा टोटल भोट्स झिकौँ। हामीलाई के थाहा भयो?
45% of total votes, मानौ टोटल भोट्सलाई वाइ मानिदिउँ ल, 126000, 45 by 100 into y equals to 126000। अब 45ले जान्छ यहाँ, 45 4 जा 45 2 जा 90, 5 9 जा 45, 5 20 जा 100, 9 1 जा 9, 9 4 जा 36, 14,000। भनेपछि वाइ भनेको 2 8 1 2 3 4, जम्मा जम्मी भोट 2,80,000 रहेछ। अब कति पर्सेन्ट भोटले जित्यो त भन्दा कङ्ग्रेसले त 10% भोटले जितेको हो। अब 10% भोट भनेको कति हो? 10% भोट भनेको 10% अफ 280000 हो कि होइन? यो भनेको 10 by 100 into 280000, यो जिरो यो जिरो क्यान्सल, यो भनेको के आउन जान्छ? 28,000 आउन जान्छ। डी नम्बर मिल्छ कि मिल्दैन? तपाईँहरूको के आउन जान्छ त? 28,000 तपाईँहरूको सही उत्तर आउन जान्छ है। 28,000 तपाईँहरूको सही उत्तर आउन जान्छ।
सर 12600 यो कहाँबाट ल्याउनु भयो?
मैले यहाँ तल क्वेसन लेख्दै थिएँ नि नयाँ, यहाँ छुटेको question, if non Congress got 126000 votes, by how many votes did it lose the election भनेर क्वेसन इन्कम्प्लिट भएर मैले लेखेको थिएँ।
ए हजुर सर, बुझेँ मैले।
ओके, क्लियर छ कुरा? मानौ कङ्ग्रेसले यक्स पर्सेन्ट भोट पायो भने नन कङ्ग्रेसले एक्स माइनस 10% पाउँछ। क्वेसनले हामीलाई के भनेको छ? कङ्ग्रेसले नन कङ्ग्रेसभन्दा 10% भोट ज्यादा पाएको छ भनेर भनिरहेको छ भने चाहिँ कङ्ग्रेसले यक्स पर्सेन्ट पायो भने नन कङ्ग्रेसले एक्स माइनस 10% पाउँछ। अब यो दुईवटा जोड्दाखेरि कति हुन गयो त? 100 हुन गयो, हो कि होइन? टोटल भोट्स भनेपछि यक्सको भ्यालु कति हुन गयो त? 55%। भनेपछि कङ्ग्रेसले 55% अफ the votes पाएको रहेछ र नन कङ्ग्रेसले 45%। अब हामीलाई के थाहा छ त? मानौ टोटल भोट दिने मान्छेको नम्बर चाहिँ वाइ हो भने 45% अफ why भनेको 1,26,000 हुन्छ, जुन चाहिँ नन कङ्ग्रेसले पाएको भोट हुन्छ। त्यहाँबाट झिक्दा टोटल भोट्स भनेको 2,80,000 आयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि त्यसले सोधिरहेछ नन कङ्ग्रेसले कति भोटले हारो त। अब हामीलाई के कुरा थाहा छ भने कङ्ग्रेसले त नन कङ्ग्रेसभन्दा 10% ज्यादा भोट पाएको हो, भनेपछि टोटल भोट्सको 10%ले जितेको हो नि त। अब टोटल भोटको 10% भनेको 10% अफ 2,80,000, यो भनेको 28,000 हुन जान्छ। कुरा बुझ्यो है? ओके, अब नेक्स्टमा जाउँ। यसमा हेर्नुहोस् त, यसको एन्सर के हुन्छ होला? सिम्पली के दिएको छ, पपुलेसन चाहिँ 1 10 100 thousand 10,000 lakh 10 lakh 15 lakh छ। बर्थ रेट 50% एक्सपेक्ट गरिएको छ र death rate 31%। What will be the net change भनेर भनिरहेको छ। अब 50% बढ्ने 31% घट्ने भन्नुको मतलब त टोटल पर्सेन्टेजमा चेन्ज कति हुन्छ? 19% चेन्ज हुन्छ हो। 50% मान्छे बढ्यो, 31% मान्छे घट्यो भनेको त जम्मा बढेको 19% हो। भनेपछि कति बढ्ने रहेछ नि त? 19% अफ 15 लाख गर्नु पर्यो। यो भनेको कति आउँछ? 19 by 100 into 1 2 3 4 5 0 0 0 0 cancel, 15 9 जा 135 5 13, 15 1 जा 15 28, यहाँनिर 1 2 भनेपछि अनि यहाँ 3 हो। भनेपछि कतिले बढ्ने रहेछ त? 2,85,000ले चाहिँ हाम्रो पपुलेसन बढ्ने एक्सपेक्टेसन छ। यो कुरा बुझियो? कुरा बुझियो? ओके, सिम्पल क्वेसन थियो। यस्तो टाइपको क्वेसन पनि हामीले गरेका छौँ होला क्लासमा। ल यो हेरौँ त। यदि लेन्थ चाहिँ 10%ले इन्क्रिज भयो र विड्थ चाहिँ 10%ले डिक्रिज भयो भने एरियामा पर्सेन्टेज चेन्ज कति हुन्छ भनेर भनिरहेछ। 10%ले लेन्थ इन्क्रिज भयो र 10%ले विड्थ डिक्रिज भयो भने एरियामा कति चेन्ज आउँछ भनेर सोधिरहेछ। अब मैले के सिकाएको थिएँ, एउटा फर्मुला सिकाएको थिएँ, A plus B plus AB by 100%। यदि तपाईँहरूको साइमल्टेनियसली इन्क्रिज र डिक्रिज हुने अथवा इन्क्रिज इन्क्रिज हुने काम भइरहेको छ भने यो फर्मुला युज गर्न सक्नुहुन्छ। अब ए भनेको लु पहिलो भ्यालु कति छ, 10% इन्क्रिज छ, प्लस 10%, प्लस 10। अनि बीको भ्यालु माइनस 10, किनभने डिक्रिज भइरहेछ, डिक्रिज भयो भने माइनस, इन्क्रिज भयो भने प्लस। यो भनेको 10 minus 10 plus 10 into minus 10 by 100%। यो भनेको 0 minus 100 by 100% भनेको कति आउँछ, माइनस 1%। अब यहाँ माइनस प्लस अथवा इन्क्रिज डिक्रिज केही लेखेको छैन, त्यही भएर डी नम्बर 1%ले चाहिँ तपाईँको एरिया डिक्रिज हुने रहेछ, 1%ले एरिया डिक्रिज हुने रहेछ। यो फर्मुला अनुसार गर्नु सक्यो। ओके, यो त मिलाउनु भयो होला तपाईँहरूले। ल हेर्नुहोस् त यसमा, Ram obtains 40% of the marks in a paper of 200 marks. Oh, one, यहाँनिर एउटा सानो यहाँ पनि गल्ती रहेछ आजको क्वेसन्सहरूमा अलिकति गल्ती छ, पक्नु है त। यो हेर्नु त एकचोटि तपाईँहरूको क्वेसन्स बुकमा केही छ कि एक्स्ट्रा? यसको के हुन्छ होला अब यसो हेर्नु त, तपाईँहरूसँग राइट क्वेसन छ कि? 1/9 हो है यो, यहाँनिर 1/9 चाहिँ हो है त, NINTH ninth, 1/9ले चाहिँ अगाडि छ, 1 NINTH नाइन्थले है, 1/9 हो यसमा क्वेसनमा, 1 मन्थ होइन, by 1/9 of his own marks how many marks did Bhuwan get भनेर भनिरहेको छ।
हेर्नुहोस् है त, रामले चाहिँ 200 मार्क्सको 40% ल्यायो भने चाहिँ 40 by 100 into 200 भनेको रामले 80 मार्क्स ल्यायो। श्यामले रामभन्दा 25% मार्क्स ज्यादा ल्यायो भने चाहिँ श्यामले कति ल्यायो त? 80 प्लस यसको 25%, 25 4 जा 100, 4 20 जा 80 भनेपछि 100 मार्क्स। अब Bhuwan is ahead of Shyam by 1/9 of his own marks. मानौ भुवनले यक्स मार्क्स ल्याएको थियो भने x plus x equals to कति हुन जान्छ? 100 प्लस 1 बाई 9 यक्स हुन जान्छ। हो, यो हो श्यामको मार्क्स भन्दा 1 बाई 9 मार्क्स चाहिँ अगाडि छ भनेर भनिरहेछ नि त। यो भनेको x minus x by 9 equals to 100, 8 x by 9 equals to 100, 4 2 जा 8, 4 25 जा 100, यक्स बराबर यहाँ कति आउँछ त? 225 बाई 2 भनेको 2 1 जा 2, 2 1 जा 2, 2 2 जा 4, 2 5 जा 10 भनेपछि ए नम्बर आयो कि आएन? रामले 40% मार्क्स ल्यायो 200को 80, श्यामले त्योभन्दा 20% मार्क्स ज्यादा ल्यायो, त्यो भनेको 100 भयो। अब भुवन चाहिँ के छ त? श्यामभन्दा आफैले ल्याएको मार्क्सको 1 बाई 9 मार्क्स अगाडि छ भन्न खोजिरहेछ भने चाहिँ भुवनको मार्क्स भनेको 100 प्लस 1 बाई 9 एक्स हो। यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ। क्लियर छ? क्लियर छ है। ओके, ल नेक्स्टमा जाउँ। ल क्वेसनमा हेर्नुहोस् त। 3 Englishmen and three Frenchmen work for the same company. Each of them knows a secret not known to others. They need exchange these secrets. They need to exchange these secrets over person-to-person phone calls so that eventually each person knows all 6 secrets. None of the Frenchmen knows English and only one Englishman knows French. What is the minimum number of phone calls needed for the purpose? भनेर भनिरहेको छ। रमाइलो क्वेसन। ल यो बुझाइदिउँ है त। यहाँको एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको के छ भन्दाखेरि only one Englishman knows French है, only one Englishman knows French भनेर भनिरहेको छ। अब यसलाई मानौ इङ्ग्लिसम्यान हामीसँग मानौँ 1 2 3 छन् र फ्रेन्चम्यान भनेको मानौ हाम्रो 4 5 6 भए, तिन तिनजना छन्। अब यो 3 जो छ नि, 3ले चाहिँ बोथ इङ्ग्लिस एन्ड फ्रेन्च जान्दछ भनेर बुझौँ। यसले चाहिँ बोथ इङ्ग्लिसम्यान, यो इङ्ग्लिसम्यानले चाहिँ अब इङ्ग्लिसम्यानले इङ्ग्लिसम्यानलाई त चिनिहाल्छ, फ्रेन्चम्यानलाई पनि चिन्ने भयो यसले हो। अब पहिलो कल, अब प्रत्येकसँग एउटा एउटा सेक्रेट छ। पहिले 1 र 2 बिचमा कल भयो, एउटा कल, ए सरी, सुरुमा 1 र 3 बिचमा कल भयो, मानौ 1 र 3 बिचमा कल भयो, सेक्रेट सेयर भयो। दोस्रोमा 2 र 3 बिच कल भयो, सेक्रेट सेयर भयो। ओके, यसरी भयो। त्यसै गरी 3 र 4 बिच कल भयो, सेक्रेट सेयर भयो। त्यसै गरी 4 र 5 बिच कल भयो, सेक्रेट सेयर भयो। त्यसै गरी 5 र 6 बिच कल भयो, सेक्रेट सेयर भयो है। त्यसपछि अब यहाँ 4 र 6 पनि बाँकी छ। 4 र 6 बिच कल भयो र सेक्रेट सेयर भयो हो, यो भयो। अब हेरौँ, यो पनि भयो। अब त्यसपछि के हुन्छ त? 3ले 4लाई कल गर्छ है। प्रत्येकलाई प्रत्येकको सेक्रेट, यहाँनिर सेक्रेटहरू एउटा रूपमा त सेयर भइसक्यो है। अब यो 3ले अरूलाई कल गर्नुपर्ने हो हैन, 3ले अरूलाई कल गर्नुपर्ने। अब 3ले कसलाई कल गर्नु पर्यो त? हेर्नुहोस् त, 3ले कसलाई कल गर्नु पर्यो? ओके, ल हेर्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस्। अब यहाँनिर मलाई हेल्प गर्दा नि हुन्छ। 1ले 3लाई भन्यो आफ्नो सेक्रेट, सेक्रेट थाहा भयो हो। 1ले 3लाई सेक्रेट भन्यो, 2ले 3लाई पनि भन्यो। त्यसपछि 3ले 4लाई, यसरी बुझाउन अझै सजिलो हुन्छ होला। 3ले 4लाई कल गर्यो है, 3ले 4लाई कल गर्यो र सेक्रेट थाहा भयो। त्यसै गरी 3ले 5लाई पनि कल गरेर आफ्नो सेक्रेट निकाल्यो। 3 इङ्ग्लिसम्यान र 3 फ्रेन्चम्यान होइन त? ओके, अर्को पनि आउँछ यहाँ, 3 6 पनि आउँछ हो। 3 6 पनि आयो। सबैको सेक्रेटरीले कलेक्ट गरेको हो। अब यति हुँदा 1को सेक्रेट 2को सेक्रेट, 1को सेक्रेट 2को सेक्रेट उसले 3लाई थाहा छ। 1को सेक्रेट 3को सेक्रेट त 3लाई थाहा भइहाल्यो। त्यसै गरी 4को सेक्रेट 5को सेक्रेट र 6को सेक्रेट पनि उसँग भइहाल्यो। अब सेक्रेटहरू सेयर गर्नु पर्यो। सबै फ्रेन्चम्यानको सेक्रेटहरू पनि उसँग छ हैन, सबै फ्रेन्चम्यानको सेक्रेटहरू पनि उसँग छ, हो कि होइन? हो। अब सेक्रेटहरू पाइसक्यो। यति कलले गर्दाखेरि कति जम्मै सेक्रेट पाइसक्यो हो। यति कुरा बुझ्नुभयो? सुरुमा उसले कल के गर्यो त? कल गरेर सेक्रेटहरू पायो। 1को सेक्रेट पायो यसले, 2को सेक्रेट पायो, त्यसपछि 4को सेक्रेट पायो, 5को सेक्रेट पायो र 6को सेक्रेट पायो हो। सबैको सेक्रेट पायो। अब सबैको सेक्रेट सबैलाई भन्नु पर्यो भनेपछि 3ले 1लाई कल गरेर सबैको सेक्रेट भनिदिन्छ, 3ले 2लाई कल गरेर सबैको सेक्रेट पनि भनिदिन्छ हो। त्यसै गरी 3ले 4लाई कल गरेर पनि सबै सेक्रेट भनिदिन्छ, 3ले 5लाई कल गरेर पनि सबै सेक्रेट भनिदिन्छ र 3ले 6लाई कल गरेर पनि सबै सेक्रेट भनिदिन्छ। अब यहाँनिर केही कुरा धेरै भयो जस्तो तपाईँहरूलाई फिल भइरहेछ, यसो हेर्नुहोस् त। यहाँ केही कमी गर्न सकिन्छ होला?
यसमा केही कमी गर्न सकिन्छ होला? यहाँ 10वटा आयो। अब तपाईहरुलाई उत्तर थाहा भइसक्यो, 15 त धेरैवटा कल हुने रहेछ, 10वटामा सबै काम भइसक्यो। तर पनि 10 भन्दा अझै कम हुन सक्छ कि सक्दैन? 10 भन्दा अझै कम हुन सक्छ कि सक्दैन होला त? के लाग्छ तपाईहरुलाई? यसो डिस्कस गरौँ न, हेर मजै भएन त्यो त। कृतज्ञ के आइडिया? ल हेर्नुहोस् है, यसरी तपाईहरुले आइडिया त लाउनु भयो, तर अब यसलाई हामीले अझै कम बनाउन सक्छौँ। जस्तै मानौ मैले इङ्ग्लिस मेनलाई लु E1 E2 E3 लेखेँ, न इङ्ग्लिस मेनलाई E1 E2 E3 लेखेँ र फ्रेन्च मेनलाई F1 F2 F3 लेखेँ है। र मानौ यो E1 लाई चाहिँ के थाहा छ त? बोथ इङ्ग्लिस एन्ड फ्रेन्च थाहा छ, बोथ इङ्ग्लिस एन्ड फ्रेन्च आउँछ। अब ध्यान दिएर हेर्नुहोस् है त। अब E1 E2 भनेको E1 लाई E2 को सिक्रेट थाहा भयो पहिलो कुरा। दोस्रोमा E1 ले E3 लाई कल गरेर E3 को पनि सिक्रेट थाहा पाउँछ। तेस्रोमा F1 ले F2 लाई कल गरेर F1 को F2 को सिक्रेट थाहा पाउँछ। त्यसै गरी F1 ले F3 लाई कल गरेर F3 को सिक्रेट थाहा पाउँछ। अब पाँचमा E1 ले F1 लाई कल गरेर हेर्नुहोस् है, अब फाइदा के भयो? यो F1 सँग त सबैको सिक्रेट छ कि छैन? यो F1 सँग सबैको सिक्रेट छ हो, F2 र F3 दुवैको सिक्रेट छ कि छैन? छ नि। भनेपछि E1 ले डिरेक्टली F1 लाई कल गर्यो भने त F2 र F3 को सिक्रेट थाहा भयो कि भएन? E1 ले F1 लाई कल गरेर F2 र F3 को सेक्रेट थाहा पाउन सक्छ। त्यसपछि अब यहाँ त मिलेन, E2 लाई कल गरेर उसले अरू सबै सेक्रेटहरू भनिदिन्छ। अब त्यसै गरी E3 लाई कल गरेर सबै सेक्रेट भनिदिन्छ। त्यसै गरी F1 ले F2 लाई कल गरेर सबै सेक्रेट भनिदिन्छ र F1 ले F3 लाई कल गरेर सबै सेक्रेटहरू भनिदिन्छ। त्यही भएर यहाँनिर एउटा जुन पोर्सन थियो, अब यहाँनिर इन्डिभिजुअल्ली यदि सबैलाई भन्दै जाने हो भने समस्या हुन्थ्यो, तर यो जुन आइडिया हामीले लगायौँ, यो आइडिया त हामीले अगाडि सोचेका थिएनौँ, 4 5 6 वाला आइडिया, यो 4 ले 5 लाई 5, 4 ले 6 लाई वाला आइडिया, 5 ले पनि 4 लाई भन्ने, यसलाई भन्ने र एकैचोटि अर्कोलाई सबै सिक्रेटहरू थाहा हुन्छ। हो, त्यो आइडिया त हामीले लगाएको थिएनौँ नि त। यहाँबाट के भयो त, सबैतिरको चाहिँ सेक्रेटहरू चाहिँ सजिलैसँग के भयो, एक्सचेन्ज हुन सक्यो। सबैतिरको सेक्रेटहरू सजिलैसँग एक्सचेन्ज हुन सक्यो है। अब यो कुरालाई यसरी बुझ्दै बुझ्दै गर्न सकिन्छ है। कहिलेकाहीँ सोधिदिन्छ यस्तो खालको क्वेसनहरू। ल यो हेर्नुहोस् त, यो हेर्नुहोस् त एकचोटि। यो मै गरिदिन्छु है, धेरै लामो पनि हुन सक्छ यो क्वेसन है, त्यति बेलाको विद्यार्थीलाई त मारेर छोड्दो रहेछ नि। अब मानौ एक मिसोको कोइनहरू मसँग यक्सवटा छ, 10 मिसोको कोइनहरू मसँग वाइवटा छ र 50 मिसो मोसोस पो रहेछ, मिसोज मोसोज भनिरहेको छ, मिसो चाहिँ मिसोजको कोइनहरू मसँग जेडवटा छ। अब मैले 107 बनाउनु पर्ने छ भने चाहिँ एक्स प्लस यहाँनिर 10y plus 50z भनेको कति हुन जान्छ, 107 मिसोज हुन जान्छ। अब यसले भनिरहेछ 107 मिसोको बिल कति तरिकाले उ गर्न सकिन्छ, पे गर्न सकिन्छ। अब यहाँ यसरी सोचौँ, अब यो जेडको भ्यालु हेर्नुहोस् त, जेडको भ्यालु कि 0 हुन सक्छ कि 1 हुन सक्छ कि 2 हुन सक्छ हो, 3 त हुन सक्दैन हो कि होइन? जेडको भ्यालु 0 1 र 2 हुन सक्छ, 3 त हुन सक्दैन। 3 भयो भने त सिधै 50 इन्टु 3 भनेको 150 हुन्छ। यो तिनवटा हुन सक्छ हो कि होइन जेडको भ्यालु हो?
जेड को भ्यालु यो तीनवटा हुन सक्छ। अब मानौ फर्स्टमा मैले z equals to 0 put गरेँ भने x प्लस 10 y भनेको 107 हुन सक्छ हो। x प्लस 10 y भनेको 107 हुन जान्छ z equals to 0 को लागि। अब कुन कुन भ्यालुले चाहिँ यसलाई सेटिस्फाई गर्छ होला त? मानौ x को भ्यालु 7 राखे, y को भ्यालु 5 राखे भने 107 आउँछ। x को भ्यालु 17 राखे, y को भ्यालु कति राखे त मैले 4 राखे, यसले मिल्छ? सरी यहाँ गल्ती भएछ, 7 र 10 है, सरी 7 र 10। त्यसपछि यहाँ 17 यहाँ 9 राख्यो भने पनि मिल्छ, यहाँ 27 यहाँ 8 राख्यो भने पनि मिल्छ, अथवा यहाँ 107 र यहाँ 0 राख्यो भने पनि मिल्छ हो। यो चारवटा अप्सनले यसलाई मिलाउँछ। त्यसै गरी अर्को भनेको यो तपाईँहरू टेन्सन नलिनुहोस् है, ला कस्तो गाह्रो क्वेसन, यो 2012 को क्वेसन हो, अहिले भन्दा लगभग 12 वर्ष अगाडि 11 वर्ष अगाडिको क्वेसन हो, त्यही भएर धेरै चिन्ता लिनु पर्दैन, जस्ट मैले गराइदिइरहेको रिपिटिसन भयो भने z equals to 1 हाल्यो भने x plus 10 y plus 50 equals to 107 हुन्छ। भनेपछि x plus 10 y भनेको कति आउँछ? 107 माइनस 50 भनेको 57। अब के के भ्यालु हुन सक्छ? एउटा हुन सक्छ यहाँ 7 र 5, अर्को 17 र 4, 17 र 4 हुन सक्छ। त्यसै गरी 27 र 3 हुन सक्छ, त्यसै गरी 37 र 2 हुन सक्छ, त्यसै गरी 47 र 1 हुन सक्छ र 57 र 0 हुन सक्छ। यो पनि भयो। त्यसै गरी z equals to 2 हाल्यो भने x plus 10 y plus 100 भनेको 107 हुन्छ, भनेपछि x plus 10 y भनेको 7 आउने भयो हैन, 7 आउँछ। अब यसलाई त एउटा मात्रै भ्यालुले सेटिस्फाई गर्छ, त्यो हो 7, 0। भनेपछि कतिवटा तरिका आयो यहाँ? यसरी नै यहाँ निकाल्दै जान सकिन्छ है। यहाँनिर 1 2 3 4 5 6, यहाँ 6वटा आयो, यहाँ जम्मा 6वटा भयो, यहाँ जम्मा एउटा भयो। अब माथि अरू मिल्छ होला, अरू पनि यसो सोच्नुहोस् त के के मिल्छ होला यहाँनिर। अब हेर्नुहोस् है त, अरू भ्यालु पनि म निकालिदिन्छु। 37 र 7, 47 र 6, 57 र 5, 67 र 6, 77 र 5, 87 र 4, हैन कि धेरै भयो मैले, ए यहाँ 4, यहाँनिर 3, यहाँनिर 2 है, अनि 97 र 1, अनि 107 र 0, भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11, जम्मा जम्मी 11वटा आयो। भनेपछि टोटल कतिवटा तरिका रहेछ? 11 प्लस 6 प्लस 1 भनेको 18वटा तरिकाले चाहिँ तिर्न सकिने रहेछ। अलिकति हायर लेभलकै क्वेसन हो, हायर लेभलकै क्वेसन हो यो है, एकदम हायर लेभलको क्वेसन हो। जेनरली पहिले पहिले अलिक धेरै नै डिफिकल्ट टाइपको क्वेसन्सहरू आउने रहेछ, नो प्रब्लम। ल यो हेर्नुहोस् त एकपटक, ल यो हेर्नुहोस् त। यति हुँदा के आउँछ होला यसको? A confused banker, के भनिरहेछ? A confused bank teller है। A confused bank teller transposed the rupees and paisas when he cashed a check for Shailaja, giving her rupees instead of paisa and paisa instead of rupees. After buying a toffee for 50 paisa, Shailaja noticed that she was left with exactly 3 times as much as the amount on the check. Which of the following is a valid statement about the check amount भनेर भनिरहेछ। कुन चाहिँ भ्यालिड स्टेटमेन्ट हो? अब हेर्नुहोस् है त, मानौ उनले चाहिँ चेकमा, शैलजा चाहिँ चेकमा यक्स रुपिज why पैसा मागेको थियो अरे, यक्स रुपिज why पैसा, यो भनेको जम्मा 100 यक्स प्लस why पैसा हो। शैलजाले चेकमा यति पैसा मागेको थियो, तर उनले कति पाइन्? Why rupees, उनले पाइन् why rupees x पैसा। यो भनेको जम्मा कति पैसा हो? 100 why plus x पैसा उनले पाइन्। अब उनले 50 रुपियाँको सामान किनिन्, 100 y plus x minus 50, 50 पैसाको सामान किनेपछि उनलाई के थाहा भयो त? She was left with exactly 3 times as much the amount of the check. 3 times कति त? 100 x plus y हो कि होइन? यही हो। यो 100 y plus x minus 50, यो 300 x plus 3y, यो भनेको कति आउन जान्छ? 97 y। यतापट्टि तपाईँहरूको यहाँ 97 y भनेको यहाँनिर 50 प्लस 299 x आउन गयो। अब यहाँ यक्स र वाइ दुवै इन्टेजर हुन जरुरी छ। तपाईँको एक पैसा दुई पैसा पो हुन्छ त, आधा पैसा हुन्छ? हुँदैन नि, आधा पैसा हुँदैन। अब इन्टेजर हुनको लागि यो 50 प्लस 299 यक्सलाई 97ले डिभाइड गर्नै पर्छ हो। 97ले त यसलाई डिभाइड गर्नै पर्छ, 97ले डिभाइड गर्नु पर्यो। 97ले डिभाइड गर्दाखेरि अब यसलाई कसरी चाहिँ अलिकति छोटो बनाउन सकिन्छ होला? कसरी चाहिँ छोटो? जस्तै अब यसलाई यसरी लेखौँ, 50 plus 291 x plus 8 x यसरी लेखौँ। अब 291लाई त सजिलैसँग डिभाइड गरिहाल्छ, भनेपछि 50 प्लस 8 एक्सलाई पनि डिभाइड गर्नु पर्यो है। अब यो कति बेलामा चाहिँ हुन्छ त? 291 एक्सलाई त डिभाइड गरिहाल्छ, 97 3 जा। अब 50 प्लस 8 एक्सलाई कति बेला डिभाइड गर्छ त? जति बेला यक्सको भ्यालु 18 हुन्छ, जति बेला यक्सको भ्यालु 18 हुन्छ त्यो बेलामा 8 8 8 8 64 4 6 8 1 जा 8 14, अनि यहाँ 50 जोड्दा 194 हुन्छ, 97 2 जा 194। भनेपछि उसले चाहिँ कम्तीमा 18 रुपियाँ मागेको रहेछ, 18 रुपियाँ केही पैसा भने चाहिँ तपाईँहरूको कुन मिल्छ त? डी नम्बर मिल्न जान्छ। Over 18 rupees but less than 19 rupees हुन जान्छ। Over 18 rupees but less than 19 rupees तपाईँहरूको के हुन जान्छ त? सही उत्तर हुन जान्छ। यसरी तपाईँहरूले यो उत्तर निकाल्न सक्नुहुन्छ है। यो तरिकाले चाहिँ तपाईँहरूले उत्तर निकाल्न सक्नुहुन्छ है। कुरा क्लियर छ? शैलजाले चेकमा लेखेको थियो एक्स रुपिज why पैसा, तर आइदियो why rupees x पैसा, होइन? अब जुन उनले केही किनिन्, चक्लेट किनिन्, 100 y plus x minus 50 भनेको कति हुन्छ? 3 into 100 x plus y हुन्छ। यहाँबाट अरू अरू भ्यालुजहरू तपाईँहरूको आउन जान्छ है, अरू अरू भ्यालुजहरू आउन गयो। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले यो क्वेसन्सहरूलाई सल्भ गर्न सक्नुहुन्छ। केही डाउट छ यसमा? केही डाउट छ भने सोधौँ।
को को हुनुहुन्छ? कृतज्ञ, अजय, आकृति, दीक्षा, सोनिया, केही छ भने सोधौँ यसमा। हेलो, मलाई सुनिराख्नु भएको छ तपाईँहरूले? खोइ त। छैन। ल यो क्वेसन हेर्नुहोस् त तपाईँहरूले, मलाई लाग्छ तपाईँहरूले यो प्र्याक्टिसै गर्नु भएन जस्तो लागिरहेको छ मलाई। तपाईँहरूले ट्राई गर्नुभयो? ट्राई नगरी त हुँदैन है, ट्राई नगरी हुँदैन। तपाईँहरूले आफैले ट्राई गर्नु भएन भने त कसरी हुन्छ? मैले यहाँ गरिदिएँ भने त तपाईँहरूलाई सजिलो त सबै सजिलो भइहाल्छ नि, तर तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु भएन भने त कहाँ आउँछ त? यो क्वेसन ट्राई गरौँ त ल। ल हेरौँ है त यहाँ। अब 10 years ago the ages of members of a joint family of 8 people add up to 231 years. 3 years later, 3 years later, अब 10 years ago the ages of members of a joint family of 8 people added up to 231 years है। एकछिन। 10 years ago the ages of the members of a joint family of 8 people added up to 231 years हैन। कतिजना छन्? 8 people. 8 people भनेपछि A1, A2 हुँदै हुँदै A8 भनेको 231 हुन जान्छ सबैको उमेर जोड्दा। 3 years later one member died at the age of 60 years and a child was born during the same year भनेर भनिरहेछ। 3 years later. अब यहाँनिर तपाईँहरूले उमेर जोड्नुपर्छ कि घटाउनुपर्छ ल मलाई भन्नुहोस् त। भन्नुहोस् त, जोड्नुपर्छ कि घटाउनुपर्छ?
जोड्नु पर्छ।
जोड्नुपर्छ। ल हेरौँ है त, यहाँनिर के गर्नु पर्यो भने 3 इयर्स लेटर, यो त 10 वर्ष अगाडिको हो नि त। 3 इयर्स लेटर सबैको उमेर त 3-3 वर्षले बढ्छ, भनेपछि सबैको उमेर 3-3 वर्षले बढ्दा 8 इन्टु 3 गर्नै पर्यो हो। अनि एउटा मान्छे मर्यो भनेपछि यहाँ माइनस 60 गर्नु पर्यो। यसले कति दिन्छ? 195। फेरि के भन्यो? फेरि 3 years after another 3 years one more member died. अब एउटा चाइल्ड बर्न भएको थियो, ऊ पनि त 3 वर्षपछि त 3 वर्ष बढ्छ नि त, फेरि 8 इन्टु 3 बढ्छ, माइनस 60, 159 भयो। अनि अब के भन त, after another 3 years one member died and child was born, the current average of the 8 member joint is भनेर। अब हेर्नुहोस् है त, यहाँबाट यहाँसम्म आउँदा 6 इयर्स भयो, हामीलाई प्रेजेन्टमा आउन अझै 4 वर्ष जोड्नु पर्ने छ। 4 वर्ष जोड्नु भनेको 8 इन्टु 4 भनेको 32 जोड्नु हो, यो 191 भयो। अब 191 वर्षको रहेछ अहिले प्रेजेन्टमा, भनेपछि 191 बाई 8 भनेको कति हुन्छ, 23.8 हुन्छ। यो लगभग कति हुन जान्छ, 24 इयर्स हुन जान्छ है। यो लगभग कति हुन जान्छ त, 24 इयर्स हुन जान्छ। कुरा बुझ्नुभयो तपाईँहरूले? हो, 10 वर्ष अगाडि यति थियो, अब 3 वर्ष पछि भनेको कस्तो भयो त, सबैको उमेर 3 3 इयर्सले बढ्यो नि त, भनेपछि प्लस 8 इन्टु 3 गर्नु पर्यो। एउटा मर्यो भनेपछि माइनस 60 भइहाल्यो, यहाँ 195 आयो। त्यसपछि प्लस 8 इन्टु 3 गर्नु पर्यो, अर्को 3 वर्षपछि माइनस 60 गर्नु पर्यो, 159 भयो। त्यसपछि प्लस 8 इन्टु 4 गर्नु पर्यो, 32 भने चाहिँ 191 भयो। 23.8 भने चाहिँ 24 आउन जान्छ।